Hello everyone, good morning, सत श्री अकाल जी सारीहरू। सो गाइस, आज चाहिँ भने म बिहान बिहानै भन्दा पनि 10 बजिसकेको छ होइन। म चाहिँ आज चाहिँ जाँदैछु जयगाउँ भुटान घुम्ने के लिए होइन, 2 दिनको लागि हो जाँदैछु। जानु चाहिँ मलाई खास चाल्सा छ, चाल्साबाट चाहिँ सोचेको त्यहाँबाट त्यहाँसम्म पुगेपछि त क्युन अलिक अगाडि गएर पनि घुमिहालौँ भनेर होइन। म र मेरो दिदी जाँदैछ, स्पेसली उहाँलाई लिएर जाँदैछु। तपाईँहरूलाई थाहै छ म त गएको गइबसेको, अस्ति म भर्खर गएर आएको भनेर होइन। अन्त चाहिँ अहिले सब कुछ रेडी भइसक्यो, हेर्नु सक्नुहुन्छ। मैले चाहिँ हिजो तपाईँलाई थाहा छ बुङचप बनाएको थिएँ होइन, त्यो चाहिँ मेरो बोकेर जाँदैछु होइन गाइस, किनभने बाटामा भोक लाग्ने खानु लागि भनेर। अन्त त्यही कारण चाहिँ अब चाहिँ हामी जाँदैछ। सो हेर्दै गर्नुहोला, बाटोमा म बिचमा भिडियो बनाउँछु। अहिले भने चाहिँ हामीहरू आइपुगेको छ उन्तिस माइल होइन। यहाँ नानाहरू चाहिँ भोकै आउनु भएको रहेछ नि त, उहाँ खाना खानु हुने, म चाहिँ यसो आइपुगेँ हो।
ए, त्यो त कलर आयो है।
अन्त यहाँ चाहिँ खानासाना खाएर चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ।
कहिले देखेको तिमीलाई त म बाइकमा
सो मेरो सामानहरू देख्न सक्नुहुन्छ, यस्तो धुलो हो, हात दुख्यो नि गाइस यहाँ चाहिँ आउँदा।
हामी चाहिँ घरमा राख्दैन के हो जसले भने हाम्रो
हामी 1 घन्टा भएछ हिँडेको। सो मैले भ्लग पनि स्टार्ट गरेको छुइनँ होइन, थिइनँ। अब चाहिँ म भ्लग स्टार्ट गरेर चाहिँ यहाँबाट चाहिँ म कन्टिन्यू गर्ने गाइस।
है त्यो।
अब फेरि यहाँबाट नेक्स्ट सफर हाम्रो स्टार्ट हुँदैछ, यहाँ रेडी हुँदैछ, ऊ हो राम्रो हुँदैछ। अन्त हामी चाहिँ अब यहाँबाट फेरि जानुपर्ने हुन्छ। अब यहाँ 1 घन्टामा कभर गऱ्यो भने चाहिँ यहाँबाट अब बाघपुल 1 घन्टा, त्यसको बादमा चाहिँ उता। सो गाइस अब फेरि रेडी भइसकेको छु, अब हिँड्नुपर्ने हुन्छ होइन। आज चाहिँ मैले भ्लग गर्दै हिँडिनँ नि त गाइस, जहाँ रोक्दैछु त्यहीँ मात्रै भिडियो गर्दैछु नि त हो। त्यही कारण अब चाहिँ पुरै थाकिसक्यो अहिले यहीँ आउँदा। अब ग्लोभ्सहरू लगाएर जानुपर्ने हुन्छ गाइस। अहिले भने चाहिँ हामी बाघपुल क्रस गरेर यहाँ आइपुगिसकेको छ होइन। यहाँनिर चाहिँ एकछिन बसेको। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट गएर चाहिँ बिचमा जग्गा जग्गा रोक्ने छु, अन्त चाहिँ म भिडियो बनाउने छु। तबसम्म हेर्दै गर्नुहोला मलाई। गाइस अहिले भने चाहिँ हामी यहाँ मालबजार आइपुग्यो होइन, यहाँ देख्न सक्नुहुन्छ मालबजार आइपुगेँ हो। एकछिन यहाँ बिसाएको, मेरो कानमा के परेको जस्तै भयो नि त। अन्त चाहिँ अब यहाँबाट चाहिँ हामी सिधै यता जानुपर्ने हुन्छ, यताबाट चाहिँ हामी आएको, यता अब अघि। गाइस अहिले भने चाहिँ हामीहरू चाल्सा आइपुग्यो हो। एकछिन यहाँ राखेर चाहिँ हामी चाहिँ सो गाइस यहाँ चाहिँ पानीपुरी खानेको लागि रोकेको छ हामी हो।
कति एक दुई तिन चारजना, ए पाँचजना।
थक भी गए गाइस बहुत ज़्यादा। यहाँ त ग्लोभ्स लगायो भए त असल हुन्थ्यो।
ग्लोभ्स छैन, प्लास्टिकले क्यान्सल हुँदैन।
सो गाइस अहिले भने चाहिँ म यहाँनिर आधा बाटोमा छु होइन। नाना चाहिँ ऊपर छ हो, ऊपर देख्नुहुन्थ्यो होला, यहाँनिर छ हो। म चाहिँ एकछिन यहाँनिर एउटा भिडियो बनाऊँ भनेर चाहिँ यहाँ रोकेको हो। एकछिन पुरा हल्लिँदैछ हौ गाइस। अब चाहिँ हामी लगभग पुग्नै आँटेको छ हो, पुग्न आँटेको भन्दा अब अझै यहाँबाट 2.5-3 घन्टा लाग्ने छ। थाक्नु चाहिँ थाक्यो हो, तर मजा आएर चाहिँ ओभर इन्जोय गर्दैछु होइन। गाइस अहिले भने चाहिँ यहाँनिर चिया पिउनुको लागि रोकेको छु, बहुत थाक्यो होइन। अहिले चाहिँ हामी यहाँ चिया पिएर चाहिँ त्यसपछि जानुपर्छ। कचौराको चिया मेरो फेभरेट हो नि त दिदी। सो गाइस अब चाहिँ हामी यहाँ कचौराको चिया पिउनुको लागि बसेको छ होइन। देख्न सक्नुहुन्छ चाय कस्तो छ, कचौराको चिया चाचीको हातको। सो चाची कौन चाहिँ जग्गा हो, कुन चाहिँ जग्गा हो यो, कुन चाहिँ जग्गा हो यो? दिल्लीपाडा। दिल्लीपाडा, हाँ। तो यहाँ पर चाय पीने के लिए रुके हुए हैं। बहुत ज़्यादा थक गए लेकिन बहुत मज़ा आ रहा है गाइस, बहुत ज़्यादा मज़ा आ रहा है हम लोग को, बहुत ज़्यादा मजा आउँदैछ हामीलाई चाहिँ होइन। यो बाटो कचौराको स्टाइल देखेको, कपवाला कचौरा। मेरो बसन्ती चाहिँ त्यहाँबाट छ गाइस। मेरो फ्युल खतम भएर चाहिँ यहाँनिर फ्युल हाल्दैछु होइन। अब चाहिँ म सिधै जाँदैछु यता। अहिले भने चाहिँ 4:37 भएछ गाइस होइन। अन्त म चाहिँ अहिले हाँसीमारा पुग्नुमा त्यस्तै 7 किलोमिटरहरू छ, त्यहाँबाट चाहिँ जयगाउँमा कति छ त्यहाँ हेर्नुपर्छ हौ। अहिले चाहिँ म जाँदैछु है गाइस। फाइनली गाइस अब मैं पहुँचने वाली हूँ। अब चाहिँ पुग्नु आँटेको छु गाइस होइन, हेर्नु सक्नुहुन्छ हो। हाँसीमारा चाहिँ यहाँनिर नि यो देखिन्छ 1 किलोमिटर र यहाँ म हो पुरा थाकेको छु होइन, जाँदैछु र पनि अझै पुग्छु होला जस्तो लाग्दैछ गाइस। तो अभी आते आते ये टाइम हो गया है, अभी बज गया है 6, अभी बज गए हैं 6। अभी भी यहाँ आई हूँ, अब मैं यहाँ से जाऊँगी। यहाँ देख सकते हो ये कहाँ आई हूँ, यहाँ पर है बालाजी मार्बल्स हाउस में। तो अब यहाँ से जाऊँगी होटल।
देखने के लिए होटल देख के मैं चेक इन करूँगी, उसके बाद आप लोग से मिलूंगी। ल, तपाईँहरूलाई म त्यहाँ होटलमा गएर भेट्नेछु। सो गाइस, अब होटल पनि पाइसकेको छैन, आइसक्यो जयगाउँ हो, बाटो सोध्दै सोध्दै। अन्त चाहिँ अब चाहिँ म अघि सामान लगिसकेँ होइन, म चाहिँ यो रकको हेर्नुहोस्, योहरू लिएर आएको थिएँ, म लिएर जाँदैछु भित्र हो। हाम्रो रुम चाहिँ यस्तो छ, किनभने अघि सामानहरू ल्याएर म चाहिँ भिडियो बनाउनु पाइनँ नि त। खास मैले अर्को रुम हेरेको थिएँ होइन, तर त्यो रुम चाहिँ अलिक सानो भएर चाहिँ यताको लिएको होइन। सामानहरू यस्तो प्रकारले राखेको छ। अन्त वासरुम चाहिँ यता छ होइन, वासरुममा चाहिँ दिदी बस्नु भएको छ होइन। चाहिँ म यति साह्रो थाकेको छु, यति धुलो धुलो भइरहेको छ होइन। अन्त चाहिँ अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। यति डरलाग्दो थाकेको छु गाइस, क्या बताऊँ, यति साह्रो थाक्यो होइन पुरा। कमसेकममा गाइस, मैं ना पूरा 7 घंटा ड्राइव किया, 7 घंटा पूरा, इतना थक गया ना, ये मेरा हाथ ना बहुत ज़्यादा दर्द कर, स्पेसली राइट ह्यान्ड कति बेसी दुख्दैछ भने नि। यस्तो घरि नेपाली हुन्छ, घरि हिन्दी हुन्छ, प्लिज बुझेर सुनिदिनु होला तपाईँहरूलाई भन्न चाहन्छु होइन। म चाहिँ अब पुरै बेसी थाकेको छु। अब चाहिँ फ्रेस भएर चाहिँ चेन्ज गरेर आराम गर्छु। त्यसको बादमा चाहिँ अलिकति एकछिन भयो भने बेलुका मार्केट जान्छु, नभए चाहिँ भुटान पस्छ, नभए चाहिँ भोलि मात्रै घुम्छु। So bye bye.